स्कटल्यान्ड, नेपाल र नेदरल्यान्ड्स बीचको सबैभन्दा महत्त्वपूर्ण आइसिसी सिडब्ल्युसिएल 2 श्रृङ्खला भोलिबाट सुरु हुँदैछ। अङ्क तालिकामा कमजोर अवस्थामा रहेको नेपाल के पुनरागमन गर्न सक्ला त? नेपाल अङ्क तालिकामा धेरै नै पछाडि अन्तिममा रहेको छ। स्कटल्यान्ड र नेदरल्यान्ड्स धेरै बलियो एसोसिएट राष्ट्रहरू मानिन्छन्, जसलाई आफ्नो घरेलु अवस्थामा हराउन निकै नै गाह्रो रहेको छ। नेपाल एसियाको टिम भएकोले पिच कन्डिसन युरोपमा धेरै नै फरक हुने गर्दछ र यो खेल जसले ब्याटिङ विभागमा राम्रो गर्नेछ, त्यसले नै जित्नेछ, किनभने यहाँ बलरलाई धेरै मद्दत पुग्ने गर्दछ। यो कन्डिसनहरूमा ब्याट्सम्यानको टेक्निक र उनीहरूको बेसिक्स कतिको मजबुत रहेको छ भनेर परीक्षण गर्नेछ। र स्कटल्यान्डको स्क्वाडको कुरा गर्दा कप्तान रिची बेरिङटन रहेका छन् र यो राम्रो एउटा स्क्वाड स्कटल्यान्डले छानेको छ। र रिची बेरिङटनको स्ट्याट्सको कुरा गर्नुपर्दा उनले ओडिआईमा 128 म्याचमा 3379 रन ल्याएका छन् 32को एभरेजमा। उनी कन्सिस्टेन्टली रन बनाउन सक्छन्। यो एभरेजले हामीले त्यो पनि हेर्न सक्छौँ। स्ट्राइक रेट पनि उनको जुन डाउनमा आउने गर्छन्, त्यति नराम्रो छैन। र सबैबाट महत्त्वपूर्ण कुरा भनेको उनले पाँचवटा शतक हानेका छन् र 20वटा अर्धशतक भनेको उनले आफूले पाएको स्टार्टलाई ठुलो रनमा परिणत गर्न पनि सक्दछन्। र मिडल अर्डरमा उनको कन्ट्रिब्युसन स्कटल्यान्डलाई निकै नै बलियो स्थितिमा लान सक्छ। त्यसैले नेपालले एउटा राम्रो रणनीति र प्लानका साथ उनको विकेट लिनुपर्दछ। मेबी हाम्रो नयाँ बलर नन्दन यादवबाट पनि ट्राई गर्न सकिन्छ उहाँलाई फिल्डिङ टाइट राखेर। अर्का स्कटल्यान्डका महत्त्वपूर्ण ब्याट्सम्यान माइकल लिक्स रहेका छन्। उनको ओडिआईमा 85 म्याचमा 1379 रन रहेको छ र उनको एभरेज भने 25 रहेको छ। उनी 111को स्ट्राइक रेटले खेल्दछन्। उनको एउटा शतक र सातवटा अर्धशतक रहेको छ र उनले पनि नेपाललाई धेरै हानि पुर्याउन सक्छन्। उनलाई पनि हामीले उपयुक्त प्लानिङ गरेर उनको विकेट लिनुपर्ने हुन्छ। र अर्का खतरनाक ब्याट्सम्यान भनेको स्कटल्यान्डका ब्रान्डन मकमुलन रहेका छन्। उनी नेपालमा एनपिएल खेल्न पनि आएका थिए सुदूरपश्चिम रोयल्सबाट। र उनको स्ट्याटको कुरा गर्नुपर्दा 31 म्याचमा 27 इनिङमा 1121 रन ल्याएका छन्। हेर्नुहोस् है, यहाँ रन हेर्नुहोस्। र उनको हेर्नुपर्ने कुरा भनेको एभरेज। एभरेज भनेको उनको 48.73, जुन हाई क्लासको ओडिआईको ब्याट्सम्यानहरूको हुने गर्छ त्यो रहेको छ, टेस्ट नेसनको ब्याट्सम्यानको हुने गर्छ त्यो रहेको छ। स्ट्राइक रेट पनि 79, निकै नै राम्रो होइन। चारवटा शतक, चारवटा नै अर्धशतक रहेको छ। र उनलाई पनि हामीले छिटै आउट गराउन सकेनन् भने उनले ठुलो रन हान्नेछन्, धेरै क्विकली हान्नेछन् र नेपाललाई बाट जित पनि खोज्न सक्छन्। तपाईँहरूलाई के लाग्छ, के प्लानिङ गरेर उनलाई हामीले आउट गर्न सकिन्छ? कमेन्टमा लेख्न नबिर्सिनु होला। र अर्का एक्सपिरियन्स ब्याटर रहेका छन् जर्ज मन्सी। उनी चाहिँ धेरै नै एक्सपिरियन्स र खतरनाक ब्याट्सम्यान हुन् स्कटल्यान्डको लागि। उनको ओडिआईमा स्ट्याटको कुरा गर्नुपर्दा 64 म्याचमा 63 इनिङमा 2258 रन ल्याएका छन्। उनको एभरेज 41को रहेको छ, स्ट्राइक रेट 86, 102वटा शतक र 16वटा अर्धशतक। उनको पनि एभरेज निकै नै राम्रो छ, जुन हामी नेपाली टिममा देख्ने गर्दैनौँ र ठुलो स्कोर बनाउने गर्छन् एकचोटि स्टार्ट पाएपछि। उनलाई पनि हामीले टाइट लाइन एन्ड लेन्थमा राखेर सही फिल्ड सेटिङका साथ आउट नगर्ने हो भने नेपाललाई धेरै गाह्रो छ खेलमा फर्किन। र यो रेस्पोन्सिबिलिटी हाम्रो सिनियर बोलर सोमपालले लिनुपर्ने हुन्छ। त्यसै गरी बोलिङ पनि स्कटल्यान्डको राम्रो छ। फास्ट बोलरहरू सफायन शरीफहरू, मार्क वाटहरू होइन, सबै स्पिनरदेखि लिएर फास्ट बोलर जुन हाइटले टल रहेका छन्, एक्सपिरियन्स रहेका छन्, त्यो कन्डिसनमा स्विङ गराउन सक्छन्, सिम गराउन सक्छन्, पेस भेरी गरेर हाम्रो ब्याट्सम्यानलाई डिसिभ गर्न सक्छन्। र यो महत्त्वपूर्ण सिरिजमा चाहिँ नेपालले राम्रो ब्याटिङ प्रदर्शन गर्नुपर्ने हुनेछ। तपाईँहरूलाई के लाग्छ, नेपालले स्कटल्यान्डलाई उसकै घरमा हराउन सक्ला त? कमेन्टमा लेख्नुहोला। धन्यवाद।